नेपाली काङ्ग्रेसले निरन्तर संसद अवरुद्ध गरिरहेको छ भन्ने आरोप यता कता लाग्ने गरेको छ र आम सञ्चारकर्मी साथीहरूले पनि त्यही ढङ्गले हो भनिरहनु भएको छ वा सञ्चारकर्मीलाई, एउटा पूर्व सञ्चारकर्मीलाई जोगाउनुपर्छ भन्ने ढङ्गले तपाईँहरू लागिरहनु भएको छ। अब यसको निकास दिने काम पनि आम सञ्चारकर्मी मित्रकै हो। त्यस कारणले मैले नेपाली उखानलाई ठ्याक्कै जोड्न चाहिनँ। वास्तवमा हिजोको परिस्थिति के थियो, हठात बर्खे अधिवेशन अथवा बजेट अधिवेशन सुरु हुँदैछ, हिउँदे अधिवेशन हठात किन बन्द गरियो र सरकारको आयु 1-2 महिना पनि लम्बियोस् भनेर बन्द गरिएको कुरा आम सञ्चारकर्मी मित्रहरूलाई जानकारी हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो अधिवेशन हठात बन्द नगरेको त्यहीँभित्र बहस र छलफल हुन सक्थ्यो र अहिले बाध्य भएर सरकारले बजेट अधिवेशन भनौँ बर्खे अधिवेशनको आह्वान गर्यो र बर्खे अधिवेशन आह्वान गर्नेकै दिन एउटा सहमति भएको थियो, सबै शीर्ष नेताहरूले सम्बोधन गर्ने कुरा र सबै शीर्ष नेताहरूलाई सम्बोधन गर्ने कुरामा त्यो भित्र म त व्यक्तिगत रूपमा कुनै पार्टीको नेता चाहिँ हुनुहुन्छ होला र उप प्रधानमन्त्री पनि हुनुहुन्छ होला, म नाउँ लिन चाहन्न। लोकतन्त्रमा उहाँको कति ठुलो योगदान, हामी आन्दोलन गर्दै गर्दा हामी लोकतान्त्रिक गणतन्त्र मात्रै होइन प्रजातन्त्र पुनर्स्थापित गर्दै गर्दा अमेरिकामा 1 लाख रुपियाँ दिनको कमाइ गर्दै हुनुहुन्थ्यो उहाँकै भाषामा। 1 लाख रुपियाँ कमाइ गर्ने धन्दा गरिरहेको मान्छे अहिले एउटा 100मा करोड रुपियाँ आम्दानी भएपछि अमेरिका छोडेर आउनुपर्ने परिस्थिति छ। र मलाई लाग्छ अहिले नेपालमा केही गिने चुनेको नेता बाहेक अरू सबैको धन्दा त्यही हो र त्यही पछ्याइरहेको परिस्थिति छ। र वास्तवमा अहिले जुन प्रकरण छ, नेकपा एमाले संसदीय छानबिन समिति बनाउनु हुँदैन भनेर हिजो सम्माननीय प्रधानमन्त्री सम्माननीय नेता केपी ओलीले भनिसक्यो। संसदीय छानबिन समिति बनाउँदै गर्दा सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउँदै गर्दा मलाई लाग्छ लहरो तान्दा पहरो गर्जन्छ। सहकारी ठगी प्रकरणमा कुनै एउटा पार्टीको नेता, उप प्रधानमन्त्री, गृहमन्त्री मात्रै दोषी देखिँदैन। सहकारी प्रकरणमा सिङ्गो नेकपा एमालेको राजनीति तानिन्छ। त्यस कारणले उहाँले त्यो शब्द बोलिरहनु भएको छ। त्यस कारणले यो एउटा कुनै सूर्यदर्शन सहकारी मात्रै होइन, सारा सहकारी जो जो नेकपा एमालेबाट सञ्चालित सहकारी छ त्यो सहकारी प्रकरण तान्दै गर्दा गाउँका गाउँ, टोलका टोल सबै सहकारी तानिँदै गर्दा नेकपा एमालेको सङ्गठन ध्वस्त हुन्छ। नेकपा एमाले यही सहकारीको माध्यमबाट सङ्गठन गरिरहेको छ। म चेतावनी दिन चाहन्छु, संसदीय छानबिन समिति जुन दिन बन्छ त्यो दिन नेकपा एमालेको सङ्गठन बालुवाको घर जस्तै गर्ल्याङ गुर्लुङ ढलेन भने म पनि राजनीतिक, म पनि चुनौती दिन चाहन्छु। चिन्छु मैले यही भक्तपुरको सहकारी प्रकरणमा म 1 2 3 4 5 6 7 8 9 10 गन्छु। 10 गर्दै गर्दा एउटा काङ्ग्रेस पर्ला, 9वटा नेकपा एमाले र माओवादी पर्छ। त्यस कारण यो कुनै रवि लामिछानेसँग जोडिएको प्रश्न होइन, यो सिङ्गो नेकपा एमालेसँग जोडिएको प्रश्न हो। म चुनौती दिन चाहन्छु। अब रह्यो हिजो संसद काङ्ग्रेसले अवरुद्ध गर्यो भन्दाखेरि एउटा संसदीय परिपाटीलाई संसदको मूल्य मान्यताको घाँटी निमोठ्ने काम भएको छ। प्रमुख प्रतिपक्षी दलको नेताको हिसाबले, प्रमुख प्रतिपक्षी दलको माननीयको हिसाबले म प्रत्यक्षदर्शी छु। मैले पनि त्यहाँ नारा लगाइरहेको छु। संसद अवरुद्ध गर्ने मध्येको प्रमुख मान्छेभित्र म सांसदभित्र म पनि पर्छु। त्यस कारणले जुन दिन प्रमाणसहित आउँछ त्यो दिन म राजीनामा गर्छु भनेर रवि लामिछाने एउटा पात्र मात्रै हुन् र प्रमाणसहित आएको छ।
बुटोलको प्रहरीले छानबिन गरेर पठाएको प्रमाण हामीसँग ल्याएका छौँ, सार्वजनिक रूप पनि भएको छ। अब प्रमाण चाहिने चाहिँ के हो? प्रमाण चाहिने के? प्रमाण केपी ओलीले बोलेको प्रमाण हो, पुलिसको आइजिपीले बोलेको प्रमाण हो, महान्यायाधिवक्ताले बोलेको प्रमाण हो र प्रधानमन्त्रीले बोलेको प्रमाण हो भने त्यो प्रमाणसँग हामी जुझ्न सक्दैनौँ। हामी अब संसद मात्रै होइन, अब सडक तताउँछौँ। काङ्ग्रेसले जुन दिन सडक तताउँछ, यस्ता रवि लामिछाने जस्ता मात्रै होइन, अब केपी ओली र प्रचण्ड अथवा अरू राजनैतिक दलले पनि आफ्नो दिन गन्ती सुरु गरेको हुन्छ। काङ्ग्रेस न राणासँग डरायो न राजासँग डरायो। मैले पटक पटक भने गरेको छु, अब काङ्ग्रेसको अन्तिम लडाइँ हो भने यो देशबाट कम्युनिस्टको उन्मुक्तिको लडाइँ हुनेछ। जुन दिन काङ्ग्रेसले उद्घोष गर्छ, जुन दिन आन्दोलन अगाडि बढ्छ, त्यो दिन पश्चिम बङ्गालमा जस्तै कम्युनिस्टहरूको आन्दोलन अन्त्येष्टि हुन्छ। रवि लामिछाने बोकेर यो देशमा कति दिन सरकार चल्छ हामी हेर्छौँ। हाम्रो शुभकामना छ 4 वर्ष सरकार चलोस्। काङ्ग्रेसलाई दोष देखाएर, काङ्ग्रेसलाई पन्छाएर, काङ्ग्रेसलाई मात्रै गाली गरेर यो मुलुकको समृद्धि प्राप्त हुन्छ भन्ने कसैलाई लागेको छ भने त्यो भ्रम हो। काङ्ग्रेस सधैँ लोकतन्त्रको पछाडि छ। काङ्ग्रेसका पनि केही गल्ती कमी कमजोरी छ, त्यसलाई सुधार्नको लागि म आम नेताहरूलाई, मेरो अग्रज नेताहरूलाई आह्वान गर्न चाहन्छु र भन्छु, काङ्ग्रेस पनि केही सुध्रिनुपर्छ। काङ्ग्रेस सुध्रिसकेपछि लोकतान्त्रिक गणतन्त्र सुध्रिएर मुलुक समृद्ध बन्ने अभियानमा अगाडि बढ्नेछ भन्ने मलाई विश्वास छ। धन्यवाद।